लाई सबजना भेटेको खोटाङ जिल्ला।
कस्तो ल है, हेर्नु है, यहाँनिर मेरो यतापट्टिको तपाईँलाई धेरै धेरै धन्यवाद।
ल यस्तो छ है।
हेर चुचु।
हेर ल।
हेलो, सम्पूर्ण नमस्ते अनि सेवा। आज पनि तपाईँहरूमा एउटा भिडियो लिएर आइसकेको छु, त्यो चाहिँ स्पेसल छोटो भिडियो। ल हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार अनि सेवा। फेरि पनि बिबर आइसकेको छु तपाईँहरूको साथमा। आज विशेष हाम्रो पुर्खाबाट स्टार्ट गर्नु पऱ्यो। आज हाम्रो घरमा स्पेसल मेरो दाजु, नाना, भेना रहनु भएको छ। यहाँ हुनुहुन्छ, नमस्कार हाम्रो दाजु जेठा अनि हाम्रो भेना नाना। ल तपाईँहरूले चिन्नु नै हुन्छ, हाम्रो दाजु जेठा चाहिँ विशेष चिन्नु नै हुन्छ होइन दाजु? ल अनि यता हुनुहुन्छ हाम्रो आमा, अनि यता चाहिँ करण, अनि यता चाहिँ करुणा। ल हामी इन्जोय गर्दैछौँ। आज बाउको भान्जा भान्जी अनि जुवाई सम्धिनीहरू सबै भेला हुँदा कति खुसी लाग्यो बा?
बडा खुसी छ मेरो, सबजना भेट्दाखेरि।
हजुर।
यो काठमाडौँ ठाउँमा।
हजुर।
के पो हो यो ठाउँ?
नारायण थान।
नारायण थानमा।
ल आमा, अनि सबैजना नरनाता भान्जा भान्जी जुवाईहरू सम्धिनीहरू भेट्दा कति खुसी हुन्छ हाम्रो आमा चाहिँ?
मलाई एकदम खुसी लागेको छ, सधैँभरि यसरी भेटिरहँ, मर्न मरे पनि होइन।
रुनु चाहिँ नरुनु है, रुनु चाहिँ हुँदैन है।
मलाई एकदम खुसी लागेको छ है भाना भान्जो।
अनि जहिले पनि हाम्रो जस आमाको भान्जा भान्जी सबैजना किकी माइजू भनेर आउनुहुन्छ, त्यसमै खुसी मान्नुपर्छ होइन? अब यतातिर सरी हाम्रो दाजु जेठा केही भनिदिनु न हौ।
के भन्नु हौ, म त अब जे होस् अब हाम्रो कान्छीले अब बियर खुवाएको छ, रमाइलो भएको छ, के अरे के के माइजू भेटियो, अब पोर्चुगलबाट आएको सोल्टी पनि भेटी पठाइयो गाँठे। अनि अब त भान्जा भान्जीहरू, अब सासु आमा, अब रमाइलो भयो।
हजुर नि दाजु।
के अरे तेरो बुढा हाम्रो ज्वाइँलाई चाहिँ अब सोधेको छ भनिदिनु ल।
हस् दाजु हस्। अनि हाम्रो माइला भेना?
एकदम रमाइलो, सबै बाबा आमा हुनुहुन्छ, अनि यता भाइ हाम्रो जेठु दाई, अनि उता आमा, अनि भतिजोहरू भतिजिनीहरू सबै भेट्यो। एकदम मलाई चाहिँ रमाइलो लागिरहेछ।
नाना माइले हामी त नि झन् भेटघाटै भन्दैछौँ भेना, भन्नुहोस् न।
अलिक अलिक पुगेको छैन कान्छी भन्न।
ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइला दाई। दाई स्वागत छ है।
Thank you.
हस् दाई, अनि आज कस्तो लाग्यो नि यस्तो खतरा भेट भयो है दाई, नसोचेको भेट भयो है।
एकदम अनि स्पेसली उहाँहरूसँग भेट्नु पाइयो, सोल्टा सोल्टिनीहरूसँग अनि दाईसँग। यो चाहिँ एकदम एउटा राम्रो खुसीको पल होइन, हाम्रो एकदम खुसी लागेको छ। उहाँलाई चाहिँ सोल्टीलाई त मैले फेसबुकमा त उहाँलाई देखिरहेको थिएँ, आज प्रत्यक्ष देख्नु पाइयो, एकदम खुसी लागेको छ।
हजुर।
धन्यवाद।
ल यसरी सबैजना भेट्नु पर्छ एक सबैलाई खुसीको।
स्पेसली अनि मम्मी पापासँग पनि मेरो भेट भएको थिएन, उहाँसँग भेट्नु पाइयो, खुसी लाग्यो मलाई।
हजुर। अनि हाम्रो छोरा?
हजुर, मलाई पनि एकदम रमाइलो लागेको छ। स्पेसल्ली अब सबजना नयाँ मामाहरू देपाहरू भेट भयो, हजुर चिनजान भयो। अनि यता स्पेसल्ली मेरो बाबा अनि मुमा आउनु भएको छ, एकदम मलाई एकदम रमाइलो लागिरहेछ भनौँ न, खुसी लागिरहेछ एकदमै। अनि यता मुमाहरू हुनुहुन्छ, भेट्नु पायौँ एकदम।
जस म चाहिँ भाग्यमानी रहेछु नि आमा, यताको नि आमासँग भेट्नु पाएँ, उताको नि आमासँग भेट्नु पाएँ। ल अनि कस्तो लाग्दैछ त आमा आजको भेट?
एकदम राम्रो छ।
ल सबै आफन्तहरूसँग भेट्नु पाएँ, एकदम धेरै खुसी छु म। विशेष विशेष मान्छेहरूसँग, दाईहरूसँग, भेनाहरूसँग सबैजना आज चाहिँ के नसोचेकै के दाजुहरू पनि आइदिनु भयो, खुसी लाग्यो। विशेष गरी हाम्रो दाजु, हाम्रो दाई, हामी नाना भेनाहरू त भेटि नै रहन्छौँ होइन।
मेरो टट्टु देखाइदिनु।
यहाँ चाहिँ हाम्रो दाजुले एकदमै मायालु दयालु। अनि आज चाहिँ दाजुले यहाँनिर के देखाउँदै हुनुहुन्छ ल सबैजनाले हेर्नु होला है। ल मेरो पुसाई हुनुहुन्छ, पुसाई तपाईँ स्वर्गमा बास भए पनि यहीँबाट नमन गर्न चाहन्छु।
बाउ
दाजु बाबाको माया।
यतापट्टि आमा।
यतापट्टि हाम्रो निनी मिस you, निनीको फोटो। दाजु तपाईँलाई धेरै धेरै धन्यवाद।
ल यस्तो छ है।
हेर
हेर ल।
को को भन? यस्तो हुनुपर्छ आमा बाबाको माया भनेको होइन दाजु?
हो नि त।
कस्तो
दाहिनेपट्टि बाउ, बायाँपट्टि आमा, बिचमा चाहिँ म क्या।
दाजु हो, दाजु हो।
That's it.
ल दाजु, तपाईँलाई बहिनीले केही दिन नसक्यौँ, धेरै धेरै धन्यवाद।
ल ल ल ल ल, आशीर्वाद।
अनि ल हस्। यता चाहिँ अब आमा पुरै भावुक हुनुभएको छ, नाना निनीलाई सम्झे, निनी पुछालाई सम्झेर भावुक भइरहनु भएको छ। के गर्नु आमा, यस्तै हो। अब निनी पुछाहरू छोडेर गए पनि दाजुले सम्झनाको लागि त्यहाँ फोटोहरू राख्नु भएको छ। नरुनु है, नरुनु। निनी पुछालाई हामीले सधैँभरि सम्झिरहेको छौँ, उहाँहरूले माथि स्वर्गबाट हेरिरहनु भएको छ क्या।
ल ल ल, किन रुनु र त, रुन्छु म।
ल यस्तै आज भेट भयो, खुसी लाग्यो होइन दाजु? जे होस्, धेरै धेरै खुसी लाग्यो कि आज म सबै फेरि पनि। अँ त नि नाना।
आमा भन्ने।
हजुर हजुर।
एकदमै।
अब के गर्नु, खानुपिनु के भन्छ नि, जे होस् अब खानुपिनु केही नभए पनि नाना भेटघाट भयो होइन, त्यही खुसी मान्नुपर्छ होइन भेना, माइला भेना।
ठुलो कुरा हो नि।
हजुर।
चासो गर्छ त्यसले, एकदमै चासो गर्छ, एकदम चासो गर्छ।
ल है दाजु, सधैँभरि यसरी भेटिरहनु पाऊँ है।
अँ, त्यो त म त आग्रह गर्छु नि त।
हाम्रो दाजु नगर्नु नानी। हामी चाहिँ हल्का इन्जोय गऱ्यौँ। अब यहाँनिर चाहिँ गीत जानेवाला छ, तपाईँहरूले हेर्नु होला, गीत चाहिँ बबाल हुनेवाला छ। अनि गीत चाहिँ हाम्रो यता दाजु जेठाबाट स्टार्ट हुन्छ। अनि दाइले पनि हजुर, जे आउँछ दाइलाई, दाजुलाई जुन मजा लाग्छ त्यही गर्नु।
कुन गीत भन्न?
ल स्टार्ट ल है, सोल्टी सोल्टी। आहा, आज त कस्तो ल है, हेर्नु है, यहाँनिर मेरो यतापट्टिको दाजु, उतापट्टिको दाइ हुनुहुन्छ। अनि सबैजना यहाँ ल है, ल है।
गरिहाल्नु न तपाईँलाई ऊ भयो पहिले फर्स्टमा।
ल यता चाहिँ हाम्रो नाना भेनाहरू गीत गाउने सुरु गरिदिनुहुन्छ, म चाहिँ यहाँ हल्का बोल्दैछु। अब यहाँ सल्लाह गर्नु। त्यस्तो त लाउनुपर्छ त, सम्झना बिर्सने एपा। हाम्रो ल झिम।
फुल फुलले बोक्यो होला नि।
लु दाजु ल है। अब हामी चाहिँ तपाईँहरूलाई एउटा मिठो गीत सुनाउन गइरहेको छौँ ल है।
रेटेको आरा नै रेटेको संजोगलाई सबजना भेटेको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। तेरि पनि गर्दा हो र कुन त?
ल फेरि अर्को। पारी पाका घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, भेट भो आज लै लै गरौँ है रमाइलो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, भेट भो आज लै लै गरौँ है रमाइलो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, भेट भो आज लै लै गरौँ है रमाइलो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। फुलै फुलो तिन ठुङ्गा लर्केर, तिन ठुङ्गा लर्केर गयो जो लै लै आउँदैन फर्केर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
ल हाम्रो चाहिँ गफ गाफ रमाइलो भइरहेको छ, जस रमाइलो माहौल छ। हाम्रो दाजु जेठालो गीत सुरु गर्नु है।
के गीत सुरु गर्नु हौ?
अब रुकुमैको आँखा नि राम्रै हो मन ओठ। वा वा, खतरा छ, बबाल छ हाम्रो दाजुको डान्स। ल है, यता फेरि गीत बज्छ, मेरो कपिराइट भइहाल्छ क्या।
अब जानु लाग्नु भयो दाजु, राम्रोसँग जानु है।
ल ल ल, अझै दुई हप्ता छ के।
ए होइन, अहिले चाहिँ राम्रोसँग जानु भनेको माथि घर चाहिँ।
अहिले भनेको?
हजुर।
खोइ कुन त ज्वाइँले के गर्छ त्यो त।
लु भेना, राम्रोसँग पुऱ्याइदिनु है।
हजुर, हस् हस्।
ल अब हामी चाहिँ एकछिन बस्यौँ, अब खानखिन त है गफसप गऱ्यो, अब छुट्न लाग्यो। ल बाई बाई गरौँ है दाजु।
Bye bye.
By by ल सबैजना। हाम्रो फुल भिडियो चाहिँ हेर्नुभयो होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला, अनि भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला। फेरि अर्को भिडियोको साथमा आउने नै छु, तबसम्मको लागि चाहिँ ओजेल पढ्दै बाई बाई भन्न चाहन्छु।